लुम्बिनी प्रदेशको प्रमुख विपक्षी दल नेकपा एमालेका सांसदहरूले बुधबारको संसद बैठकमा अवरोध सिर्जना गरेका छन्। मंगलबारदेखि सुरु भएको प्रदेशसभाको नवौं अधिवेशनको पहिलो दिन पनि अवरोध सिर्जना गरेको प्रतिपक्षले बुधबार रोस्टम नै घेराउ गर्न पुग्यो। सूर्य चुनाव चिन्ह लिएर चुनाव जितेका स्वतन्त्र राजनीतिक समूहका अजय साई र उपचुनावमा नेकपाबाट चुनाव जित्नुभएकी विमला ओली खत्रीलाई प्रदेशसभा सदस्यबाट पदमुक्त गरेको सूचना प्रदेशसभालाई जानकारी गराउन माग गर्दै एमालेका प्रदेशसभा सदस्यहरूले रोस्टम घेराउ गर्दै संसदमा अवरोध सिर्जना गरेका हुन्। बुधबारको संसद बैठकमा नवनियुक्त मुख्यमन्त्री कुलप्रसाद केसीले सम्बोधन गर्ने कार्यसूची थियो, तर सभामुखले बैठक सुरु गरे लगतै एमालेका सांसदहरूले उठेर रोस्टमै घेराउ गर्न पुगे। विपक्षले संसद चल्न नदिएपछि सभामुखले बिहिबार दिउँसो 1 बजेसम्म बस्ने गरी संसद बैठक स्थगित गर्नुभयो। एमाले आफ्नो पार्टीबाट चुनाव लडेका दुई सांसदहरू राजनीतिक दल सम्बन्धी ऐन विपरीत काम गरेको भन्दै कारवाही गरेको पत्र सभामुखलाई बुझाइसकेको छ। उक्त पत्र सभामुखले प्रदेशसभामा पढेर नसुनाउँदासम्म सदन चल्न नदिने अडानमा एमाले रहेको छ।
नेकपा एमालेको तर्फबाट सूर्य चुनाव चिन्ह लिएर आम क्षेत्रमा रहेका एमालेका समर्थक, शुभचिन्तक नेताहरूको पसिना बगाएर चुनाव जितेर प्रतिनिधिको रूपमा जब प्रदेश सभाभित्र आइसकेपछि अनि दल बदलु गर्ने र चाहिँ अर्को दलमा जाने जुन प्रवृत्ति देखियो त्यो संसदीय मर्यादा विपरीत छ, त्यो लोकतन्त्रको विपक्षमा छ र जनताको मताधिकारको विपक्षमा छ। तसर्थ नेकपा एमालेका दुईजना सांसदलाई उहाँहरूले एमाले छोडेर अर्को पार्टीमा गयौँ अथवा सत्ता पक्ष गठबन्धनमा गयौँ भन्ने उहाँहरूले जुन भन्नुभयो, त्यो गठबन्धनमा गइसकेपछि नेकपा एमाले स्पष्ट छ जबसम्म।
यता सत्ता पक्षले जसरी भए पनि संसद सञ्चालन गर्ने रणनीति बनाएको छ। कारवाहीको लागि प्रदेशसभा सचिवालयमा नेकपा एमाले सिफारिस गरेका दुई सांसदको विषय विशिष्ट खालको केस भएकाले सभामुखले नै अध्ययन गरेर निर्णय लिने सत्तापक्षको भनाइ छ। प्रतिपक्षसँग संवाद जारी राखेर संसदका गतिविधि अगाडि बढाउने सत्तापक्षको प्रयास छ।
अब एमाले चाहिँ अहिले कारबाही गरिरहेको हुनाले वास्तवमा यहाँको रेकर्डमा चाहिँ उहाँ एमालेको संसदीय दलको हुनुहुन्न। त्यसैले गर्दा यो पनि एउटा सभामुखले बुझ्नुपर्ने विषय भएको हुनाले र यसलाई एउटा प्रशासनिक प्रक्रिया उहाँले 15 दिनभित्र हो यो यसलाई चाहिँ सूचना टाँस्ने वा नटाँस्ने सभामुखले 15 दिन हो। त्यसकारण यो अलि विशिष्ट खालको केस भएको हुँदाखेरि उहाँले पार्टीहरूसँग पनि मतलब एमालेसँगै उहाँले छलफल गरिराख्नु भएको छ, हाम्रो बुझाइमा त्यो छ। त्यसैले गर्दा हाम्रो हिजोबाट पनि प्रयत्न हैन सभामुखले यसलाई प्रक्रियालाई अगाडि बढाउँ, 15 दिनसम्म एउटा टुङ्गोमा पुग्ला अथवा हप्ता दिनमा टुङ्गोमा पुग्ला, तर संसदका अरू गतिविधि अगाडि बढाउँ भन्ने हाम्रो आग्रह हो।
नेकपा एमाले साई र ओलीलाई पार्टीले कारवाही गरेको भन्दै मंगलबार बिहान संसद सचिवालयलाई जानकारी गराएको थियो। सभामुख पूर्णबहादुर घर्तीले भने दुई सांसदको कारवाही प्रक्रिया अरूभन्दा फरक रहेको बताउनु भएको छ। साई स्वतन्त्र र ओली नेकपा माओवादी रोजेको विषय भएकाले यस विषयमा थप अध्ययन भइरहेको बताउनुभयो। यसको विषयमा प्रदेशसभा सचिवालयले अध्ययन गर्ने र 15 दिनभित्र निष्कर्षमा पुग्ने जनाएको छ।
सम्बन्धित मान्छे चाहिँ जस्तै हिजै करिब 12:30 बजीतिर उहाँले गर्नु आजै सुन भन्नु त्यो त हुँदैन थियो नि त। फेरि आज मैले चाहिँ प्रमुख सचेतकलाई भने उहाँहरूको केही डकुमेन्ट चाहिँ पुगेको छैन, दलको विधान चाहियो, पार्टीको विधान चाहियो, उहाँहरू चाहिँ बैठकमा उपस्थित भएको चाहिँ रेकर्ड चाहियो, उहाँले चाहिँ स्पष्टीकरण सोधेको चाहिँ रेकर्डहरू चाहियो, त्यो त सबै हुनु पऱ्यो नि। ती कैयौँ कुरा चाहिँ नपुगेको कारण चाहिँ मलाई अध्ययन गर्नुपर्छ भनेर मैले चाहिँ त्यो सहयोगमा आएको।
यसरी निरन्तर सदन अवरुद्ध हुँदा प्रदेशसभामा अध्यादेश पेश हुन पाएका छैनन्। अधिवेशनको पहिलो बैठकमा प्रदेशको नाम सुधार तथा केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक, वन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश पदक ऐनलाई संशोधन गर्न बनेको विधेयक पेश गर्ने कार्यसूची भए पनि सदन अवरुद्ध भएको कारणले पेश हुन सकेन। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, प्रदेशसभा भवन, बुटवल।